तिनजना नेता आश गरेका जनताले आश गरेकै कारणले गर्दा मतको सुनामी आएको यो पटक। यस्तो मतको सुनामी आएको हामीले कहिले पनि देखेनौँ। विकासजीलाई थाहा होला मैले बोलेको कुरा। रविजी जबसम्म कारागार हुनुहुन्थ्यो, कारागारमा हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अलिअलि सुस्त अवस्थामा थियो, हो कि होइन?
हो,
देखेको हामीले। बालेनजीको पनि कुनै गतिविधि थिएन, जबकि चुनावी सरगर्मी सुरु भइसकेको थियो। मैले भनेको थिएँ रविजी यो राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि बढाउन र बालेनलाई चाहिँ आफ्नो टिममा, बालेन शाहजीलाई आफ्नो टिममा ल्याउनको लागि चाहिँ नि रविजी हुनु भएन भने यसले गति लिन्न है। अब संयोगले त्यस्तो घटना भयो, रविजी बाहिर आउनुपर्ने अवस्था भयो। त्यसपछि यो मिलन बिन्दु भएको होइन, हेर्नुहोस् त। अनि उहाँहरू चाहिँ नि तपाईँको के अरे आफ्नो चुनावी प्रचार प्रसार यात्रा जनकपुरबाट सुरु गर्नुभयो। जनकपुरबाट गर्नु नै उहाँहरूको लागि चाहिँ नि एकदमै फलिफाप सिद्ध भयो।
शुभ बन्न पुग्यो।
एकदम 32बाट 30 सिट त उहाँले आफूले ल्याउनु, सीताको आशीर्वादले हो।
माता सीताको आशीर्वाद, भगवान रामको आशीर्वाद प्राप्त भयो।
अब त नेपाली जनतालाई जेसुकै रविजीको मुद्दाको बारेमा भोलि जे होला होला होइन, अब अदालतमा छ त्यो मुद्दा विचाराधीन होइन, उहाँको मुद्दा संशोधनको पनि बहस चाहिँ नि के अरे अदालतमै छ होइन, अहिले अब पूर्ण इजलासमा गएको छ क्यारे, जे होला होला। तर अहिले आश चाहिँ नि गरेका छन् यी तिन चारजना पात्रहरूबाट। अब तपाईँको यी तिनजना पात्र भन्दा पनि जतिले जितेका छन् सबैबाट, किनभने घन्टीकै नाममा पाएको हो, घन्टीले नै, घन्टीसँग अब केही समय यो 5 वर्ष हाम्रो भविष्य गाँसिएको छ है भन्ने अर्थमा चाहिँ नि लिएका छन् कि यो चाहिँ नि जितलाई।
हो।
त्यसले गर्दा जनताबाट पाएको मतले चाहिँ नि किमत चाहिँ नि पाएको हेर्न चाहेका छन्।